नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। प्रधानमन्त्रीद्वारा सबै मन्त्री बर्खास्त, 4 सदस्यीय मन्त्री परिषद गठन। धनकुटाको चुङबाङमा पिकअप दुर्घटना, एकको मृत्यु, 8 घाइते। मोरङमा सशस्त्र प्रहरीका डीएसपी मृत फेला, अनुसन्धान हुँदै। धरान स्मार्ट बस पार्कको काम 80% सम्पन्न, 3 महिनामा बस पार्क तयार हुने। र संस्कृति संरक्षण गर्न लिम्बू समुदाय एकजुट।
के तपाईलाई कसैले फोन गरी OTP PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो, सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
वर्षौं पुरानो रोग तथा हजारौं उपचारबाट पनि निको नभएका रोगको सही गन्तव्य पञ्चाङ्ग आयुर्वेद औषधालय।
फिसर पाइल्सबाट विगत 8-9 वर्षदेखि समस्याग्रस्त थिएँ। पञ्चाङ्ग आयुर्वेद औषधालय धरानमा आएर उपचार गरेर पूर्ण रूपमा निको भएको छु।
यहाँनिर मेरो फिस्टुला 100% भयो।
भारतको ब्याङ्लोरबाट आयुर्वेदमा एमडी गरेर आउनु भएको डाक्टर सुनिल मण्डलद्वारा प्रत्येक दिन सफल उपचार गरिन्छ। यहाँ piles, fistula, gastric, ulcer, pressure, allergy, jaundice, Baat, नसा च्यापिएको, मृगौलाको पत्थरी, प्रोस्टेट बढेको, यौन दुर्बलता, पिसाब पोल्ने तथा हाड जोर्नीको समस्या लगायतका सम्पूर्ण रोगको उपचार साथै सुपथ मूल्यमा औषधि पाइन्छ। समस्या अनेक, उपचार एक। पञ्चाङ्ग आयुर्वेद औषधालय। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठन गरेका छन्। बहालवाला सबै मन्त्री बर्खास्त गरी उनले सबै मन्त्रालयको जिम्मा आफै लिएका छन्। आज बिहान नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीबीच सत्ता सहकार्य गर्ने सहमति भएपछि प्रधानमन्त्रीले बहालवाला सबै मन्त्री बर्खास्त गरेका हुन्। नयाँ समीकरणमा सहभागी दलहरूसँगको सहमतिमा 4 सदस्यीय मन्त्री परिषद बनाएका छन्। नेकपा एमालेका पदम गिरी, आफ्नो दल नेकपा माओवादी केन्द्रका हितबहादुर तामाङ र राष्ट्रिय स्वतन्त्र पार्टीका डीपी आर्यललाई मन्त्री नियुक्त गरेका छन्। उनीहरूको मन्त्रालय भने पछि तोकिने राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। 2079 पौष 26 गते नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका पुष्पकमल दाहाल प्रचण्डले करिब 1.5 महिनापछि गठबन्धन परिवर्तन गरेका थिए। धनकुटाको पाखरीवास नगरपालिका 10 चुङबाङमा पिकअप गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। हिजो दिउँसो हिलेबाट चुङबाङतर्फ जाँदै गरेको को 2 6 16 19 नम्बरको पिकअप गाडी आफै अनियन्त्रित भई सडकबाट अन्दाजी 50 मिटर तल खसी दुर्घटना हुँदा घाइते भएका पाखरीवास नगरपालिका 10 धनकुटाका रेमन राईको 9 वर्षीय छोरी संस्कृति राईको उपचारको क्रममा जिल्ला अस्पताल धनकुटामा मृत्यु भएको हो। दुर्घटनामा परी घाइते भएका धनकुटा नगरपालिका 4 का 36 वर्षीय देविका खत्री र 14 वर्षीय अविनाश खत्रीको उपचार भइरहेको छ भने अन्य घाइते पाखरीबास 10 की 22 वर्षीय रविका राई, 60 वर्षीय लक्ष्मी राई, 40 वर्षीय सानु आले, धनकुटा 4 की 37 वर्षीय देवी खत्री, 10 वर्षीय अजित खत्री र सुनिता खत्रीको धरान स्थित बीपी प्रतिष्ठानमा उपचार भइरहेको छ। घटनामा संलग्न पिकअप चालक पाखरीबास 10 का 55 वर्षीय राममणि राईलाई प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। मोरङमा सशस्त्र प्रहरी बलका प्रहरी नायब उपरीक्षक डीएसपी मृत भेटिएका छन्। धनपालथान गाउँपालिका 3 मा सशस्त्र प्रहरी बलका डीएसपी उपेन्द्र बस्याल मृत भेटिएका हुन्। बस्याल धनपालथान गाउँपालिका 3 सोराभाग स्थित गुल्मका प्रमुख हुन्। कार्यालय परिसरमा रहेको क्वार्टरमा झुन्डिएको अवस्थामा डीएसपी बस्यालको शव फेला परेको मोरङ प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले बताएका छन्। बस्यालको मृत्युको कारण भने खुलेको छैन। प्रहरीले आज दिउँसो 3:30 बजे मृत भेटिएको खबर पाएको थियो। स्थानीय व्यापार व्यवसायको प्रवर्धन गर्ने उद्देश्यले सुनसरी उद्योग वाणिज्य संघको आयोजनामा सुरु भएको धरान एक्सपोमा 11 दिनमा 9 करोडको कारोबार भएको छ। फागुन 11 गतेदेखि सुरु भएको एक्सपोको आज 11 दिनसम्ममा 9 करोडको कारोबार भएको आयोजकले जनाएको छ। गत वर्षहरूको तुलनामा यस वर्षको एक्सपो फरक र उत्साहजनक रहेको आयोजकको भनाइ छ। एक्सपोमा अहिले जिपलाइन, प्याराग्लाइडिङ साथै विभिन्न खेलदेखि लिएर गाडी मोटरसाइकलसम्मको बिक्री वितरण भइरहेको छ। हालसम्म एक्सपो अवलोकन गर्नेको संख्या 1,50,000 भएको आयोजकले जनाएको छ। धरान उपमहानगरपालिका वडा नम्बर 8मा निर्माण भइरहेको धरान स्मार्ट बस पार्कको काम 80% सम्पन्न भएको छ। करिब 1 बिघा 7 कट्ठा क्षेत्रफलमा बनिरहेको स्मार्ट बस पार्क आयोजनाको हालसम्मको भौतिक प्रगति 80% र वित्तीय प्रगति 75% सम्पन्न भएको हो। नेपाल सरकारको 50% अनुदान र धरान उपमहानगरपालिकाको 50% आन्तरिक स्रोतबाट बस पार्क निर्माण भइरहेको छ। 33,70,47,337 रुपैयाँ 65 पैसा लागत अनुमान गरिएको स्मार्ट बस पार्क आयोजनाको बिकोई गीताञ्जली जेवी दुहबी सुनसरीले 23,15,03,277 रुपैयाँ 46 पैसामा ठेक्का पाएको थियो। ठेक्का सम्झौतापछि 3 वर्षमा काम सम्पन्न गर्ने गरी 2078 असार 30मा कार्यदेश पाएको बिकोई गीताञ्जलीले हालसम्म बस पार्क टर्मिनल भवनको निर्माण कार्य सकेको छ। हाल भित्री कोठा निर्माण र विद्युत तथा पानीको लाइन विस्तारको काम गरिरहेको छ। त्यस्तै बाह्य सडक, मार्बल, फल सिलिङ लगाउने काम भइरहेको कम्पनीले जनाएको छ। बस पार्कको काम 3 महिनामा सम्पन्न हुने ठेकेदार कम्पनीले जनाएको छ। पूर्वी नेपालमा बसोबास गर्दै आएका लिम्बू समुदायको आफ्नै भाषा, लिपि, कला, साहित्य, संस्कृति रहेको छ। लिम्बू समुदायमा विभिन्न थरहरू रहेका छन्। हरेक थरका आफ्नै वंश रहेका छन्। मानव जातिको उत्पत्ति विकाससँगै व्यवहारको अध्ययन गर्ने काम वंशावलीमा गर्ने गरिन्छ। आफ्ना पुर्खाहरूको इतिहासका साथै वंशावली लेखनलाई पछिल्लो समय यी समुदायले ध्यान दिन थालेका छन्। पहिलो पुस्ताहरू अस्ताउँदै जानु र पछिल्लो पुस्ताहरूले आफ्नो वंशहरूको बारेमा अनभिज्ञ हुँदै जाने भएका कारणले लिम्बू समुदायमा वंशावली लेखनमा ध्यान दिन थालिएको हो। यस्तै तेह्रथुमको छतर गाउँपालिका 6 सुदाप मूल थाले भई हालको हात्तीखर्क, मूर्तिढुङ्गा लगायतका साथै विभिन्न क्षेत्रमा बसोबास गर्दै आएका खेवाहाङ मादेन लिम्बूहरू आफ्नो वंशावली लेखन तथा अध्ययनमा जुटेका छन्। छतर गाउँपालिकाको शुक्रबारेमा 2 दिने बृहत वंशावली खोजी लेखन तथा अन्तर्क्रिया कार्यक्रम गर्दै वंशावली लेखनमा जुटेका हुन्। वंशावली निर्माणको लागि खेवा मादेनहरूसँग छलफल तथा विभिन्न कार्यक्रम गर्दै वंशावली निर्माणमा जुट्दै आएको खेवाहाङ वंशावली उत्थान संघ छथर 6 का अध्यक्ष महेन्द्र मादेनले बताएका छन्।
यो जुन वंशावली खेवा मादेनहरूको वंशावली विषयमा निर्माणको लागि हामीले विभिन्न क्षेत्रमा भेगमा छरिएर रहनुहुने खेवा मादेन वंशका दाजुभाइहरूसँग बाक्लो रूपमा छलफल गरेर पटक पटक हामीले भेलाहरू आयोजना गरेर मुन्धुम साबाहरूसँग व्यापक छलफललाई अगाडि बढाएर अबको आउँदो दिनमा चाहिँ खेवा मादेनहरूको वंशावलीको लागि हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ।
तेह्रथुमको छतर गाउँपालिका 5मा रहेको ताक्लुङलाई माङ्गेना यग गढी मान्दै आएको मादेन लिम्बूहरू पछिल्लो समय वंशावली लेखन तथा अध्ययनका लागि एकजुट भएका छन्। विभिन्न क्षेत्रमा छरिएर रहेका मादेन लिम्बूहरूको साइनो केलाउनका साथै वंशावली निर्माणमा सहयोग पुर्याउने उद्देश्यका साथ भेला गरिएको छथर जोरपाटी गाउँपालिका 1 का वडाध्यक्ष गोविन्द लिम्बूको भनाइ छ।
यता तर जहाँ जहाँ छरेर रहनुभएका सम्पूर्ण महादेनहरूको चाहिँ एउटा साइनो के पर्छ भन्ने कुरा केलाउनु पनि मुख्य कुरा हो। र हामी चाहिँ तपाईँको चाहिँ यो हामीले यो खोज अध्ययन गर्दै गर्दाखेरि चाहिँ समग्र खेवा वंशहरूको चाहिँ भोलि खोज गर्दाखेरि एउटा वंशावली निकाल्दाखेरि म्याच होस्, यसलाई चाहिँ थोरै चाहिँ एउटा सपोर्टको भूमिका खेलोस् भन्ने उद्देश्यका साथ आज यहाँ हामी चाहिँ उपस्थित भएका छौँ।
दुई दिनसम्म भएको भेलामा विभिन्न चरणमा सङ्कलन गरिएका पुर्खाहरूको नामावली, जिम्मावाल सङ्घको सम्बन्ध र मादेन लिम्बूहरूको इतिहासको बारे छलफल भएको छ। वंशावली निर्माणको कामले इतिहास खोजी र इतिहासले पुस्ता हस्तान्तरण गर्ने भएकाले यो इतिहास लेख्ने काम भएको छतर गाउँपालिका तेह्रथुमका अध्यक्ष सन्तोष दिगेलाले बताएका छन्।
वंशावली निर्माणको कामले इतिहासको खोजीको निर्माण गर्छ, इतिहासको पुष्टि गर्ने काम अगाडि बढाउँछ, इतिहासले पुस्ता हस्तान्तरणसँग अगाडि बढाउँछ, एउटा सामाजिक एकता र सद्भावको के चाहिँ विकास गराएर अगाडि बढाउँछ। मूलत आफ्नो वंशज अनुसारका सम्पूर्ण पुस्ता हस्तान्तर चिजहरूलाई एकीकृत गरेर अगाडि बढाउने काम र सामाजिक हिसाबले सबै पुस्ताको एउटा के चाहिँ एकता र सम्बन्ध स्थापित गर्ने काम यसले गरेर चाहिँ काम गर्छ। र यो एउटा अहिलेको जेनेरेसनले तयार गरेको इतिहास कि बाबे के अरे चाहिँ दशौं पुस्तासम्म युगौँसम्म पनि यो एउटा दस्तावेज, त्यो एउटा सामाजिक एउटा सम्बन्ध निरन्तर रूपमा वंशजको हिसाबले अगाडि बढिरहेको हुन्छ। त्यसो हुँदाखेरि यो इतिहास रच्ने काम हो, इतिहास लेख्ने काम।
भेलासँगै वंशावली लेखनलाई पूर्णता दिँदै अध्ययनमा छुटेका कुराहरूलाई खोजी गर्दै जाने सङ्घले जनाएको छ। यी थरीहरू नेपाल तथा देश बाहिर रहेका मादेन लिम्बूहरूलाई वंशावली लेखनमा समावेश गर्न प्रयासमा जोड्दै अघि बढ्ने बताएका छन्। नेपाल चिकित्सक सङ्घ धरान शाखाले आफ्नो 74औं स्थापना दिवस सम्पन्न गरेको छ। चिकित्सकहरूको हक हितका लागि काम गर्ने उद्देश्य लिएर 73 वर्षअघि स्थापना भएको सङ्घले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको अडिटोरियम हलमा स्थापना दिवस सम्पन्न गरेको हो। कार्यक्रममा धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईले केक काटेर कार्यक्रमको उद्घाटन गरेका थिए। स्थानीय सरकार, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू तथा चिकित्सकहरूको उल्लेख्य उपस्थिति रहेको सो कार्यक्रममा धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेखाले प्रतिष्ठानभित्र भएको व्यतिथिलाई सबै मिलेर चिर्नुपर्ने बताएका थिए। उनले चिकित्सक, यहाँ कार्यरत कर्मचारी सबैले आफ्नो ढङ्गबाट कर्तव्य निर्वाह गर्नुपर्नेमा जोड दिए। सबैले आफ्नो सीमा क्षेत्रबाट कहिले विमुख हुनु नहुने बताउनुभयो। उनले समाजलाई चिकित्सा क्षेत्रसँग जोड्न आफ्नो तर्फबाट लाग्नुपर्ने जोड दिनुभयो।
अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एङ्गलबाट हेर्दाखेरि कहिलेकाहीँ बाहिर पब्लिकले सीमा मिचेको जस्तो देख्छौँ, स्वास्थ्य क्षेत्र संवेदनशील क्षेत्र हो भन्दा भन्दै कहिलेकाहीँ स्वास्थ्य क्षेत्रभित्रकै डाक्टर साहबहरू, कर्मचारी साथीहरूले पनि सीमा मिचेको हो कि हो कि जस्तो लाग्छ। यस्ता कुराहरूले के छ भन्दाखेरि यो स्वास्थ्यप्रतिको संवेदनशीलता, स्वास्थ्य क्षेत्रप्रतिको संवेदनशीलतालाई हामीले मनन गर्न सकेनौँ, बुझ्न सकेनौँ भने यसले समस्या र सङ्कट पैदा गर्न सक्छ। त्यसैले गर्दाखेरि हामी समाज र स्वास्थ्यलाई जोड्नका निम्ति, चिकित्सक र समाजलाई जोड्नका निम्ति हामीले चाहिँ आफ्नो तहबाट जिम्मेदारी र भूमिकाहरू निर्वाह गर्नुपर्छ।
नेपाल चिकित्सक सङ्घ धरान शाखाका अध्यक्ष डाक्टर रोशन कलवारले चिकित्सा क्षेत्रको विश्वासलाई अझ मजबुत बनाउन जनसरकारसँग सम्बन्ध राख्ने सबैसँग सहकार्य र हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। उनले सञ्चारकर्मीहरूप्रति गुनासो पोख्दै अस्पतालमा हुने गरेका घटनाका विषयमा सत्य तथ्य बुझेर मात्र समाचार लेख्न आग्रह गरे।
र यो विश्वासको वातावरण बनाइराख्नको लागि जनसमुदाय, जनप्रतिनिधि, सरोकारवाला, बुद्धिजीवीहरूको सबैको एकदम महत्त्वपूर्ण रोल रहेको हुन्छ। साथै यसमा पत्रकारज्यूहरूको त झन् सबभन्दा ठुलो रोल रहेको हुन्छ, किनभने उहाँहरूले बन्द कोठाभित्रको खबर, कुना काप्चाको खबर जनतासम्म पुर्याउने काम नै पत्रकारज्यूहरूको हो। त उहाँको एउटा ठुलो भूमिका रहेको हुन्छ। त उहाँहरूले कुनै पनि खबर निकाल्दाखेरि त्यो खबरलाई गहिराईसम्म बुझेर मात्रै निकाल्न, एकैचोटि आफू नै न्यायाधीश भए जस्तो कुनै डाक्टरको लापरवाही भनेर कुनै पनि कुरा छानबिनै क्रममा रहेको बेलामा लापरवाही भएको घोषणा नगरिदिनु हुन पनि आग्रह गर्दछु। त्यो घटनालाई बाहिर ल्याउने हो र सबै पक्ष राख्ने हो, तर टपिक अतिरञ्जित गरेर सोझै लापरवाही भनेर भनिदिँदाखेरि हाम्रो पनि चित्त दुख्छ र हाम्रो पनि मनोबल घट्ने हुन्छ।
कार्यक्रममा स्थानीय राजनीतिक दलहरूले बीपीमा हुने बेथिति, निरन्तर हुने आन्दोलनले स्वास्थ्य सेवा मात्र प्रभावित भएको छैन, यहाँको नकारात्मक सन्देश समेत प्रवाह हुने भएकाले सबै मिलेर बीपीको साख जोगाउनु पर्ने बताएका थिए। कार्यक्रममा कोशी प्रदेशका सांसद विजय कुमार राई, यशोदा कायस्थ, रमेश बस्नेत, वरिष्ठ हाड जोड्ने विशेषज्ञ विक्रम प्रसाद श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रधानमन्त्रीद्वारा सबै मन्त्री बर्खास्त, 4 सदस्यीय मन्त्री परिषद गठन। धनकुटाको चुङमाङमा पिकअप दुर्घटना, एकको मृत्यु, 8 घाइते। मोरङमा सशस्त्र प्रहरीका डीएसपी मृत फेला, अनुसन्धान हुँदै। धरान स्मार्ट बस पार्कको काम 80% सम्पन्न, 3 महिनामा बस पार्क तयार हुने। र संस्कृति संरक्षण गर्न लिम्बू समुदाय एकजुट। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।